नमस्ते, सन्चै हुनुहुन्छ? आउनुहोस्, आज हामी एउटा भिडियो हेरौँ है र आफूले आफूलाई आफै परीक्षण गरौँ कि आफूमा टाइपोफोबिया रोग छ कि छैन भनेर। यो रोग चाहिँ एउटा कमन सेन्स रोग हो होइन, जो प्रायः गरेर जो कोहीलाई हुन्छ होइन। यो रोग चाहिँ तपाईँ हामीमा विशेषतः प्रायः जो कोहीमा हुन्छ, थोरै प्रायः मान्छेहरू त्यो होला जसमा टाइपोफोबिया छैन। सो आज हामी यो टाइपोफोबियालाई परीक्षण गरौँ कि तपाईँमा टाइपोफोबिया छ कि छैन भनेर। टाइपोफोबिया भनेको चाहिँ एउटा कस्तो हो भने तपाईँको यो काल्पनिक जस्तै कि तपाईँले केही फिल गर्नुहुन्छ, केही महसुस गर्नुहुन्छ, जस्तो कि कुनै पिक्चर हेरेर तपाईँले केही महसुस गर्नुहुन्छ भने त्यसलाई टाइपोफोबिया रोग भनेर भनिन्छ। जसरी कि तपाईँले कुनै इरिटेट कुनै पिक्चर देखेर तपाईँलाई तपाईँको आङ सिरिङ्गे हुने, केही फिल हुने तपाईँलाई हुन्छ भने त्यसलाई हामी टाइपोफोबिया भनेर भनिन्छ। जस्तो कुनै किरा स्याउ स्याउ परेको ठाउँहरू भयो, कुनै त्यस्तै केही देख्नुहुन्छ र त्यस्तो देख्दाखेरि तपाईँको आङ सिरिङ्गे हुने, चिलाउने महसुस गर्नुहुन्छ भने त्यसलाई टाइपोफोबिया भनेर भनिन्छ। सो आउनुहोस्, म तपाईँहरूलाई केही पिक्चरहरू देखाउने छु। यदि तपाईँमा त्यस्तो बेसी नै घिनाउनापन छ भने प्लिज तपाईँ मेरो भिडियो नहेर्नु होला, किनभने तपाईँलाई भमिटिङ पनि हुनसक्छ। सो यदि तपाईँमा त्यस्तो छैन भने भिडियो हेर्न सक्नुहुन्छ र आफूले आफूलाई परीक्षण गर्न सक्नुहुन्छ कि तपाईँमा टाइपोफोबिया छ र छैन भनेर। सो टाइपोफोबिया चाहिँ विशेषतः तपाईँको कतिपय सिचुएसनमा चाहिँ नर्मल चिजहरू देख्दा पनि, जसरी कि एउटा फुल देख्दा, एउटा चाहिँ अब त्यस खानेकुरा फुडहरू देख्दा पनि हामीलाई टाइपोफोबिया छ भने चाहिँ त्यो फिल हुने गर्छ है। सो आउनुहोस्, केही पिक्चरहरू हेरौँ अनि तपाईँलाई टाइपोफोबिया छ र छैन भन्ने परीक्षण गरौँ। र मलाई जहाँसम्म लाग्छ तपाईँ कन्फर्म भइसक्नुभयो कि तपाईँमा टाइपोफोबिया छ र छैन भनेर। मेरो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो। आउँदो भिडियोहरू पनि हेरिदिनु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।